आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एसएसटिभी युट्युब च्यानल र शैक्षिक बहस कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। र एसएसटिभी युट्युब च्यानललाई माया गरेर लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गरेर साथ दिन नभुल्नुहोला, हाम्रो अनुरोध छ। र आज पनि सदाझैँ एउटा शिक्षा सम्बन्धीको बहस, शिक्षा सम्बन्धीको जानकारी लिएर उपस्थित भएका छौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ कोशराज प्याकुरेलज्यू। उहाँ प्याप्सन झापाको प्रमुख सल्लाहकार हुनुहुन्छ। एभरेस्ट बोर्डिङ हाई स्कुल जुन चाहिँ दमक 8 झापामा रहेको छ, उहाँ संस्थापक प्रिन्सिपल हुनुहुन्छ। र आज हामी शैक्षिक गतिविधिका बारेमा उहाँसँग छोटो कुराकानी गर्नेछौँ शैक्षिक बहस कार्यक्रममा। कोशराजजी, तपाईँलाई शैक्षिक बहस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सुरुवातमा होइन, एभरेस्ट बोर्डिङ हाई स्कुलको पृष्ठभूमिको बारेमा बताइदिनुहोस् न।
हामीले यो विद्यालयको कुरा गर्नु पर्दाखेरि दमकमा त्यतिखेर तत्कालीन अवस्थामा 2046 सालको पेरिफेरीमा निजी क्षेत्रबाट चलेका विद्यालयहरू अलिक कम नै थिए र हाम्रो एउटा पारिवारिक पृष्ठभूमि, मेरो बुबाले पनि शिक्षा क्षेत्रमा लामो समयसम्म काम गर्नुभएको र हामी दाजुभाइहरू पनि एउटा पढे लेखेको परिवारभित्रकै पर्ने त्यो नाताले गर्दाखेरि अब हामीले विद्यालय सञ्चालन गरेर यो क्षेत्रलाई एउटा त्यो किसिमको चाहिँ योगदान दिनुपर्छ र त्यतातिर लाग्नुपर्छ भन्ने सोचका साथ हामीले 2046 सालमा धेरै कम, लगभग 35-40 जना विद्यार्थीहरू भेला गरेर एउटा त्यो सानो टहरा थियो, त्यो टहरामा यो विद्यालय हामीले स्थापना गरेका हौँ र आजसम्म आइपुग्दाखेरि यसले अर्कै रूप लिइसकेको कुरा यहाँहरू केही अगाडि प्रष्ट छ। र यसरी हामीले विद्यालयलाई एउटा त्यो सोचले यो दमकका तल्लो भेगका चाहिँ अभिभावकहरूलाई निजी क्षेत्रबाट प्रदान गर्ने शिक्षा कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भनेर उत्सुकता भइरहेको बेला र हामीले त्यो कुरालाई परिपूर्ति गर्ने उद्देश्यका साथ यो विद्यालय तत्कालीन अवस्थामा 2046 सालबाट सञ्चालन गरेका हौँ।
यसरी 2046 सालदेखि निरन्तर एउटा शैक्षिक क्षेत्रमा काम गर्दै जाने क्रममा आज हामी 2075 सालसम्म आइपुग्दा झन्डै करिब करिब 3 दशक पार गरियो यात्रा, निकै लामो अवधि, एउटा लामो कालखण्ड पार गरिरहँदा यो एभरेस्ट बोर्डिङ हाई स्कुलबाट कस्तो किसिमको उपलब्धिहरू प्राप्त भए?
अब हामीले भन्नुपर्दाखेरि निजी क्षेत्रमा सञ्चालन गरेका विद्यालयहरू मलाई लाग्छ मेरो विद्यालयहरू मात्रै होइन, सबै विद्यालयहरूले अत्यन्त कठिनाई भोग्नु परेको अवस्था हुन्छ। पहिलो कुरा त्यहाँ लगानीकै कुराहरू आउन सक्छन् होइन। अब हामीले तुलना गर्ने हो भने सामुदायिक विद्यालयहरू जसले राज्यले भरपुर लगानी गरेका विद्यालयहरू त भने जस्तो र सन्तोषजनक तरिकाले त्यसका भौतिक पूर्वाधारहरू, शैक्षिक पूर्वाधारहरू उनीहरूले पुरा गर्न सकिरहेका छैनन् भने एउटा निजी क्षेत्रको एउटा पब्लिकले, एउटा घरले सञ्चालन गरेको विद्यालयले निश्चित रूपमा धेरै कठिनाइहरू भोग्नुपर्छ। तथापि हामीले सबै कुरालाई बिर्सेर यसैमा समर्पित भएर अब विद्यालयलाई एउटा राम्रो उसमा लानुपर्छ, राम्रो चाहिँ भौतिक पूर्वाधारहरू, अब अहिलेको समय सापेक्ष समयअनुसारको चाहिँ एजुकेसन नानीहरूलाई प्रदान गर्नुपर्छ। त्यसको लागि यसका पूर्वाधारहरू, भौतिक पूर्वाधारदेखि लिएर शैक्षिक पूर्वाधारहरू सबै कुराहरू पुरा गर्नुपर्छ भनिरहँदा हामीलाई निश्चित रूपमा लगानीको कठिनाइ थियो। तथापि ती कुराहरूलाई पार लाउँदै विभिन्न वित्तीय संस्थाहरूसँग पनि हामीले हातेमालो गर्दै होइन अहिलेसम्म यो अवस्थामा आइपुग्दाखेरि हामीले एउटा भौतिक पूर्वाधारका साथै अन्य गतिविधिहरूमा पनि विद्यालयलाई अब्बल साबित गरिसकेका छौँ। अब तपाईँको चाहिँ भन्नुहुन्छ भने उदाहरणको लागि अब विद्यार्थीहरूले विभिन्न प्रतिस्पर्धाहरूमा त्यो अहिले हामीले 50 सालदेखि सहभागी भइरहेको एससी एक्जाम भन्नुहोस्, तत्कालीन अवस्थामा यसलाई एसएलसी एक्जामिनेसन भनिन्थ्यो, स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन भनिन्थ्यो। त्योबाट प्राप्त उपलब्धिहरू र आजसम्म आइपुग्दाखेरि अन्य चाहिँ अब विधाहरूमा जस्तो खेलकुदमै भन्नुहोस् होइन, अब त्यस पछाडि सांस्कृतिक कार्यक्रममा भन्नुहोस् अनि अतिरिक्त क्रियाकलापमा भन्नुहोस्, हाम्रा नानीहरूले अत्यन्त उत्साहका साथ कहिले हुन्छ प्रोग्राम, कहिले कसरी भाग लिने भन्ने कुराहरूमा एउटा रेडिमेड तरिकाले चाहिँ एउटा तयारी भएको अवस्थाहरू आजसम्म हामीले ल्याइसकेका छौँ र जिल्लामा विभिन्न उपलब्धिहरू हामीले हासिल गरेका छौँ। अब यो सांस्कृतिक कार्यक्रमहरू जुन प्याप्सन झापाले आयोजना गर्छ त्यसकै कुरा गर्नुपर्दा पनि हामीले लगातार यो तेस्रो वर्ष ह्याट्रिक गरिसकेका छौँ, प्रथम स्थान हासिल गरिसकेका छौँ। त्यसै गरेर भलिबलमा हामीले गत वर्ष त्योभन्दा अगाडिको वर्षमा जिल्ला प्रथम, राष्ट्रपति कप र प्याप्सन कप दुइटैमा जिल्ला प्रथम गरेको अवस्था पनि छ। अब त्यसै गरी अन्य चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा पनि हामीले आफ्नो सहभागिता उपस्थिति जनाएर विद्यार्थीले त्यसमा पनि सन्तोषजनक तरिकाले आफ्नो स्थान चाहिँ ओगटेको अवस्था छ। र आजसम्म आइपुग्दा हामीले गरेका उपलब्धिहरू अथवा चाहिँ हाम्रा अभिभावकहरू जुन किसिमले सन्तुष्ट हुनुभएको छ र हामी पनि अत्यन्त चाहिँ सन्तुष्ट त भएका छौँ। तथापि यो सन्तुष्टिको यो बिन्दु चाहिँ होइन, फेरि हामी चाहिँ ढुक्क हुने अवस्थामा छैनौँ, किनकि प्रतिस्पर्धा हुन्छ। निजी विद्यालय भएका नितान्त प्रतिस्पर्धामा अडेका विद्यालयहरू हुन्। राम्रो गरिरहेको अवस्थामा मात्रै यो टिकिरहने हो र हिजो मैले राम्रो गरेको थिएँ, अब यो सधैँभरि रहन्छ भन्ने कुराहरू यसमा नहुँदो रहेछ। त्यस्तो किसिमको मैले अनुभव गरेको छु आजसम्म आइपुग्दाखेरि।
अब जस्तै तपाईँहरू निजी स्कुलहरू सञ्चालन गरेर बस्नुभएको सञ्चालकहरू हुनुहुन्छ होइन, अहिले पछिल्लो समयमा शिक्षा सम्बन्धी एकदम बहस चलिरहेको अवस्था, शैक्षिक क्षेत्रले एउटा नयाँ ट्रेन्डमा अगाडि बढिरहेको अवस्था, नीति निर्माणहरू भइरहेको अवस्था होइन, यो हरेक अवस्थाहरूलाई केलाएर हेर्दा अथवा जनमानसमा जाँदाखेरि नेपाली शिक्षा नीति चाहिँ अलिकति व्यवहारिक छैन, जीवन उपयोगी छैन, आत्मनिर्भर हुने खालको छैन भनेर चाहिँ विश्लेषकहरू पनि भन्छन् होइन। यो अवस्थामा तपाईँ नेपाली शिक्षा, यो हाम्रो शैक्षिक प्रणालीलाई चाहिँ कसरी निहालिरहनु भएको छ, यसमा सुधार गर्नु पक्षहरू के के देख्नु भएको छ?
बडो एउटा सान्दर्भिक र समय सापेक्ष चाहिँ प्रश्न सोध्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अब यो शिक्षा कस्तो हुनुपर्छ अथवा शिक्षा क्षेत्र कस्तो हुनुपर्छ भन्ने एउटा बहसको विषय नै हो होइन। हामीले पनि लामो समयसम्म यो क्षेत्रमा काम गरिरहँदाखेरि र हामीले चाहिँ प्राप्त गरेको उपलब्धि अथवा चाहिँ हामीबाट पास आउट भएका जनशक्तिहरूलाई बजारमा हेर्दाखेरि अब अहिलेको शिक्षा जुन हामी दिइरहेका छौँ, भोलिका दिनमा त अब चाहिँ कस्तो आउला, अहिले शिक्षा नीतिहरू बनिरहेका छन्, त्यसले निश्चित रूपमा केही परिमार्जनहरू गर्ला। तर हिजोका दिनमा जुन एउटा प्रयोगात्मक किसिमको प्रयोगको रूपमा जुन हामीले मतलब एउटा शिक्षा क्षेत्रमा भएको महसुस गऱ्यौँ, खालि एक्सपेरिमेन्ट मात्रै भयो त्यतिखेर चाहिँ। यो नीतिले यस्ता कस्तो किसिमको चाहिँ उत्पादन गर्ने, यो नीति गर्दा कस्तो किसिमको उत्पादन गर्ने भनेर विभिन्न कालखण्ड नेपालले त अब तपाईँले बुझ्नुभएकै छ। आजसम्म आइपुग्दाखेरि राणाकाल, राणा शासन चाहिँ थेगेको छ, त्यस पछाडि पञ्चायती व्यवस्था थेगेको छ, अनि प्रजातन्त्र थेगेको छ, लोकतन्त्र थेगेको छ, अब अन्तिममा आएर गणतन्त्रको पालो आएको छ। यी सबै एउटा पिँढीले भन्ने भने एउटा पिँढीले थेगेको अवस्था हो यो। र हिजो हामीले त्यो विभिन्न राज्य व्यवस्थामा शिक्षाहरूको एउटा व्यवस्थापन हेर्दाखेरि भिन्न भिन्नै पाएका छौँ होइन। अब शिक्षा कसले गभर्न गर्ने भन्ने कुरा अब आज निजी क्षेत्रमा हामी जुन लागिरहेका छौँ, हामीले आम राज्यकै चाहिँ नीति निर्देशनबाट विद्यालय सञ्चालन गरिरहेका छौँ। तथापि हामीलाई राज्यले एउटा जुन दिनुपर्ने अभिभावकत्व हो, मैले मेरो विद्यालयको मात्रै कुरा गरिनँ, एउटा संस्थागत कुरा गरिरहँदाखेरि राज्यले जुन हामीलाई प्रदान गर्नुपर्ने अभिभावकत्व हो, खालि चाहिँ यसलाई अनुमति दिएर अथवा यसलाई स्वीकृति दिएर मात्रै ऊ पन्छिरहेको छ। हामीलाई दुःख लागेको छ त्यो कुराहरू। हामीले जुन योगदान गरेका छौँ, यो जुन किसिमको चाहिँ शिक्षा क्षेत्रमा आज लगभग 35% भन्दा माथि हामीले ओगटिसक्दा पनि राज्य त्यस कुरालाई स्वीकार्न सहज रूपमा तयार भएको हामीले महसुस गरेका छैनौँ। तथापि हाम्रै परिणामबाट, निजी क्षेत्रको परिणामबाट आम चाहिँ एउटा राज्यको चाहिँ शिक्षा जुन लगानीकर्ताहरू अथवा चाहिँ डोनरहरू जुन छन्, डोनरलाई देखाएर चाहिँ राज्यले लिने यसको जुन हिस्सा छ त्यो चाहिँ निजी क्षेत्रले परिपूर्ति गरिरहेको अवस्था छ। र यसै गरिरहँदाखेरि हाम्रो अपेक्षा र हामीले चाहेको कुरा वास्तवमा चाहिँ हामीले प्राप्त गरिरहेका छैनौँ। अहिले भर्खरै चाहिँ अब तपाईँलाई थाहा छँदैछ, राज्य चाहिँ अर्कै संरचनामा गइसकेको छ। अब सङ्घीय संरचना, प्रादेशिक संरचना र चाहिँ स्थानीय तहमा चाहिँ राज्य गएको अवस्था छ। र अब हामीलाई के लाग्छ भने शिक्षा यसरी अहिले ह्वात्तै बाँडिहाल्न हुँदैन थियो। शिक्षालाई कम्तीमा चाहिँ सङ्घले नै हेरेर हैन एउटा आम चाहिँ विश्व प्रतिस्पर्धी बनाउनु पर्थ्यो। आज निजी क्षेत्रमा चाहिँ निजी क्षेत्र मात्रै नभनौँ, तपाईँले स्थानीय तहमा शिक्षालाई सुम्पिदिएर राज्य चाहिँ यसबाट पन्छे जस्तो हामीले अनुभूति गरेका छौँ। वास्तवमा यो अब स्थानीय तहमा दिएको एजुकेसनबाट एजुकेसनलाई त हामी त भन्छौँ दायरा ठुलो बनाउनुपर्छ, विश्वव्यापी हुनुपर्छ होइन। हामीबाट उत्पादन भएका नानीहरू भोलि गएर विश्व बजारमा चाहिँ जाँदाखेरि उनीहरूलाई कुनै अनौठो नहोस्, त्यो जनशक्ति उसलाई त्यहाँ कुनै पनि अनौठो चाहिँ महसुस नहोस् भन्ने हामीलाई लाग्छ। तर अहिलेको जुन प्रयोग अहिलेको जुन चाहिँ गरेको छ, हुन त अहिले अब कालान्तरमा अलिक पछि गएर कस्तो परिणाम ल्याउँछ त्यो भन्न सकिँदैन। तर हामी यसबाट अलिक निराश छौँ। अहिले भर्खरै चाहिँ तपाईँको चाहिँ अब यो राष्ट्रिय शिक्षा आयोग चाहिँ एउटा गठन गरौँ राज्यले, एउटा चाहिँ त्यसबाट आफूले चाहिँ लिने सरसल्लाह सुझावहरू पनि लिइसकेको छ र कतिपय कुरामा हामीले त्यसमा विमतिहरू जनाइसकेका छौँ। अब त्यहाँ त्यो राष्ट्रिय शिक्षा आयोगले राज्यलाई दिएको चाहिँ सुझावमा अबको 7 वर्ष अथवा 5 वर्षभित्रमा निजी क्षेत्रलाई विस्थापन गर्नुपर्छ भन्ने कुराहरू ल्याएको रहेछ। त्यसमा हाम्रो घोर आपत्ति छ। विस्थापन कसरी गर्ने, किन गर्ने, हामीले गरेको अभ्यास विश्वका कुन कुन मुलुकहरूले अवलम्बन गरेका छन् होइन, कि हामीले मात्रै यही नेपालमा मात्रै अनौठो काम गऱ्यौँ भने यो म त एउटा एकदमै देशको जिम्मेवार नागरिक भएकोले गर्दा बडो अफसोसका साथ म यो काम छोड्न तयार छु। तपाईँको लामो समय कम्युनिजम चाहिँ व्यवस्था भएको हाम्रो छिमेकी मुलुक चाइनामा पनि निजी क्षेत्रलाई त धेरै ठुलो प्रोत्साहित गरिन्छ, प्रोत्साहन दिएको छ। यी चिजहरू गरिरहँदाखेरि र भोलिको चाहिँ जुन एउटा आर्थिक चाहिँ कुराहरू छन्, उन्नतिका कुराहरू छन्, समृद्धिका कुराहरू छन्, त्यसमा निश्चित रूपमा निजी क्षेत्रसँग हातेमालो नगरिकन सम्भव हुन्छ जस्तो हामीलाई लागेको छैन। तथापि अब आएर अहिले बन्ने चाहिँ जुन कानुनहरू हुन्, जुन शिक्षा नियमहरू हुन् र केही परिमार्जन त निश्चित रूपमा भएका छन्, तैपनि अहिलेको पछिल्लो समयमा अब यो जुन सामाजिक सुरक्षा भन्ने कुराहरू आएका छन्, भत्ताको कुराहरू आएका छन्, त्यसले हामीलाई अलिकति निराश चाहिँ बनाएको छ। हाम्रो अलिकति त्यसमा सरकारसँग हामीले के अनुरोध गर्नु पर्छ जस्तो मलाई लाग्छ भने, हुन त हाम्रो सङ्गठन त्यसमा लागेको छ, त्यसमा त्रिपक्षीय सहभागिता हुनुपर्छ। यहाँ काम गर्ने कर्मचारीको सहभागिता हुनुपर्यो, हामीले मतलब कर्मचारीहरूलाई चाहिँ रोजगार दिने रोजगारदाताको सहभागिता हुनुपर्यो, राज्यले पनि बराबरी हिस्सामा जानु पर्यो। त्यसमा राज्यले पनि त्यो कोषमा हामीले जति लगाएका छौँ त्यति प्रतिशत राज्यले पनि लगाइदिनु पर्यो भन्ने हाम्रो मान्यता। त्यो गरियो भने यो टिक्छ पनि, होइन भने त खालि यो रोजगारदातालाई मात्रै चाहिँ यो भार दिने हो भने चाहिँ अब निजी क्षेत्र बिस्तारै पलायन हुने अवस्थामा पनि हुनसक्छ।
त्यस्तो खालको चुनौती आइसकेको छ है। अब यो एससी प्रणाली लागू भयो है, यसलाई लागू गर्ने क्रममै छ, एउटा एक्सपेरिमेन्ट गर्ने क्रममै छ। जस्तै यो एससी प्रणाली अन्य देशहरूमा चाहिँ त्यो ग्रेडको आधारमा र उसको क्षमता, सौख अनि रुचि र उसको दक्षताको आधारमा उसलाई कलेजहरू पढ्न दिइन्छ नि त। जस्तै यहाँ त त्यस्तो खालको एउटा प्रविधि अथवा भनौँ त्यस्तो खालको व्यवस्था छैन नि त। जस्तै एससीमा डी ग्रेडसम्म ल्याउनेले के पढ्ने, प्राविधिक शिक्षातिर लाग्ने उसको एउटा वैकल्पिक बाटो त हुन्छ नि त विदेशमा त, यहाँ छैन। यसले चाहिँ कतिको विद्यार्थीहरू अलपत्र परेको पाइन्छ तपाईँहरूले हेर्दाखेरि?
हो, यो बडा बडा जेन्युन कुरा छ। अब अहिले आएर के भन्ने र एउटा चाहिँ यसलाई म त मतलब अफवाह नै भन्छु होइन। आजभन्दा 2-3 वर्ष अगाडि, 3 वर्ष सायद यो थर्ड इयर हुनसक्छ होला, परीक्षा सञ्चालन भइरहँदाखेरि ग्रेड सम्बन्धी जुन नीति थियो है, जस्तो मानौ यो आज 75 भयो, 73, 74, 73 अथवा 72तिर अथवा 73मा हुनुपर्छ। त्यो 10 क्लासमा पढेको विद्यार्थी 10 क्लासमा छौन्जेल उसले धेरै कुराहरूको चाहिँ यो ग्रेड भनेको के हो भन्ने कुरो नबुझिकन परीक्षा दिँदाखेरि रिजल्ट निक्लिने अघिल्ला दिन पनि ग्रेडको कुरा सम्बन्धी कुरामा हाम्रै परीक्षा नियन्त्रण कार्यालय पनि त्यति विज्ञ थिएन। हामीले त्यहाँका चाहिँ वरिष्ठ व्यक्तित्वहरूसँग सम्पर्क गर्दाखेरि सर यसको कारण यसो के हो त, यो परिणाम कस्तो आउँछ के आउँछ भन्दाखेरि त्यो खालको चाहिँ उहाँहरू पनि त्यति विज्ञ हुनुभएको कुरा महसुस हामीले गऱ्यौँ। अब यो अहिले के भनिएको छ भने विद्यार्थीहरूलाई सबै पास हुन्छन्, अब अब विद्यार्थी फेल पनि गर्न पाइँदैन, त्यहाँभन्दा मुनि पनि फेल गर्न पाइँदैन, ग्रेड अनुसार गर्नुपर्छ भन्ने कुरा हो। अब यो अलिकति हामीले अध्ययन गर्दाखेरि यो कुन मुलुकबाट ल्याइयो र कुन मुलुकको चाहिँ यो एउटा जुनसुकैको एउटा चाहिँ सिको गर्ने आधार त हुन्छ नि त, त्यसमा त हामीले अन्यथा मान्न हुँदैन। फेरि यो अमेरिकाको हो कि अस्ट्रेलियाको हो कि अथवा चाहिँ जर्मनको हो कि त्यसबाट चाहिँ
इन्सपायर हुनु पाइयो, तर त्यो अनुसारको काम त गर्नु पऱ्यो नि। जस्तै त्यसमा त व्यवस्था होला होइन, जस्तै कुन ग्रेड ल्याउनेलाई कसमा पढाउने, कस्तो शिक्षा दिने भन्ने त एउटा व्यवस्था होला। तर यहाँ त क्याम्पसको गेट बन्द हुन्न र कलेजको गेट बन्द हुन्न र।
हो, तपाईँको क्वेसनमा म अहिले आइपुग्न खोज्दै थिएँ होइन। अब हामी हिजो लगभग 5 लाख विद्यार्थीहरूले एससी परीक्षा मतलब तत्कालीन एसएलसी परीक्षामा समावेश हुन्थे, त्यसमा 1-1.5 लाख पास हुन्थे, बाँकी 2.5-3 लाख चाहिँ लगभग विद्यार्थीहरू फेल हुन्थे र उनीहरूले चाहिँ चान्स एक्जाम पाएर त्यसमा पनि 50, 60, 70 हजार अथवा 1 लाख विद्यार्थीहरू पास गर्थे, बाँकी विद्यार्थीहरू त बाहिरै बसिरहेका हुन्थे। अब सेन्टर चाहिँ उत्तीर्ण भइसकेपछि उनीहरूले चाहिँ स्कुल आउनु उनीहरूलाई बोर हुन्छ। अब यो गरिरहँदा यसलाई चाहिँ सुधार गर्नका लागि भनेर ग्रेड सिस्टम ल्याइएको होला, मलाई त्यस्तो लाग्छ। तर ग्रेड सिस्टम ल्याइरहँदा पनि के गरियो त भन्दा बेरियर राखियो। हिजो 32 मार्क्समा पास हुन्थ्यो भने अब 40 मार्क्सलाई पास मार्क्स लाइन राखियो। अब त्यसलाई डी प्लस भनेर दियो। डी प्लस ल्याउनको लागि चाहिँ तपाईँलाई 41 मार्क्स ल्याउनुपर्छ हरेक सब्जेक्टमा। त्यो त झनै खतरनाक कुरो भयो। अब नेपालको चाहिँ तपाईँको यो अहिलेको ग्रेड पद्धति जुन छ, यो मतलब अक्षरांश जुन छ, यसलाई पहिले अङ्कराङ्कमा लगिन्छ होइन। पहिले कपी चेक गर्दाखेरि सट्टा काट्ने, कपी काट्ने, अब 100 मार्क्स भनेर काट्ने, अनि त्यसलाई चाहिँ कति ल्यायो त मानव 79 ल्यायो अथवा 80 ल्यायो भने त्यसलाई चाहिँ ए भन्ने कि चाहिँ के भन्ने होइन, अब के अरे बी प्लस भन्ने। अब 81 ल्याउने बित्तिकै ऊ के भयो त भन्दा एक अङ्कले गर्दाखेरि ऊ चाहिँ फेरि एमा आयो। यो झन् खतरनाक कुरा जस्तो हामीलाई लाग्छ। त्यसो गर्दाखेरि पहिले अङ्कराङ्कमा लगेर अक्षराङ्कमा लाँदाखेरि यो यसबाट विद्यार्थी झन् रोकियो। हामीले गत वर्षकै उदाहरण गर्दाखेरि करिबन 1.5 लाख विद्यार्थी त कलेज जानै पाएनन् होइन। अब भनिएको छ के भने विद्यार्थी सबै जान पाउँछन् भनेको छ। अब कलेजहरू तपाईँको चाहिँ परीक्षा लिएर अब्बल विद्यार्थी पहिले लिन्छन्, अनि छाडी विद्यार्थीहरू लिने कलेज थोरै हुन्छन्। अब उनीहरू पनि प्याक भइसकेको हुन्छ। अब अहिले चाहिँ तपाईँलाई मैले अगाडि पनि भनिगएँ, अब विविध कारणले गर्दाखेरि शिक्षा क्षेत्र निराशाजनकै छ अहिले होइन। यसमा चाहिँ अब लगानीकै कुराहरू गर्दाखेरि के के गर्दाखेरि शिक्षा क्षेत्र निराशा छ। त्यस कारणले उनीहरूले सबै पढ्ने ठाउँहरू नपाएको अवस्था हुनसक्छ। यो झन् अहिलेको तपाईँले भनेको प्रश्न अत्यन्त उचित छ र चाहिँ जुन जति अङ्क ल्याए पनि पढ्न पाइन्छ भन्ने विद्यार्थी अहिले लागेर जुन पढाइ वास्तवमा चौपट भएको छ। जति जति क्लास बढ्दै जान्छ है पास गरिहालिन्छ, राज्यले यो खालको नीति ल्याएको छ भन्ने खालको एउटा उनीहरू त्यो खालको चाहिँ सोचमा बसेर पढाइलाई कमजोर बनाएर गएका छन्। तर कलेज जाने बेलामा के छ भन्दाखेरि त्यसमा राम्रो किसिमको अध्ययन गरेर मात्रै विद्यार्थीहरूले लिएको छ। यस कारणले गर्दा धेरै विद्यार्थीहरूले कलेज बाहिर भएको कुरा साँचो हो।
जस्तै अब नेपालको शैक्षिक पद्धति अब छोटो रूपमा हामी सकौँ कार्यक्रम होइन। तपाईँले भन्नुभयो यसको सिनारियो चाहिँ अब भविष्य चाहिँ अलिकति निराशाजनक, चिन्ताजनक, शैक्षिक क्षेत्रको अवस्था चाहिँ अलिकति नाजुक हुँदै गएको अवस्था हो भनेर भन्नुभयो। यो निराशाको बिचमा यो एउटा यो बिचमा पनि अलिकति सम्भावनाको कुराहरू कसरी हुन सक्छ? तपाईँ अब प्याप्सन झापाको प्रमुख सल्लाहकार हुनुहुन्छ, तपाईँ निवर्तमान अब प्याप्सन झापाको अध्यक्ष रहनुभयो, त्यसरी चाहिँ तपाईँले एउटा शैक्षिक जगतलाई अध्ययन गर्ने मौका पनि पाउनुभयो, योगदान दिइरहनु भएको छ। शैक्षिक क्षेत्रलाई राम्रो बनाउनको लागि चाहिँ के कस्ता पहलहरू राज्यले र यता सञ्चालकहरूले गर्दाखेरि यो शैक्षिक क्षेत्रको उन्नति होला त, सम्भावना के देखिन्छ? यो अन्तिम क्वेसन।
हस्, धन्यवाद, राम्रो प्रश्न राम्रो सोध्नुभएको छ। वास्तवमा मैले अहिले पत्र पत्रिका पनि पढ्दाखेरि के पाएको छु भन्दाखेरि निजी क्षेत्र निकै निरुत्साहित भएको पाएको छु। त्यो चाहे शैक्षिक क्षेत्र होस् कि चाहिँ यो औद्योगिक क्षेत्र होस् अथवा चाहिँ व्यापारिक क्षेत्र होस् अथवा निजी क्षेत्रमा लगानी गरेर अथवा त्यसमा चाहिँ लगानीकर्ताहरू त्यति उत्साहित भएको अहिले पछिल्लो दिनमा पाइएको छैन। हिजो मात्रै एउटा चाहिँ राष्ट्रिय पत्रिकामा मैले हेरेको थिएँ, तपाईँको मोबाइलदेखि अटोमोबाइलको चाहिँ बिक्री अहिले 50% घटेको छ है। त्यसमा विविध कारणहरू के हुन सक्छन् त भन्दाखेरि राज्यले अवलम्बन गरेका नीतिहरू हुन सक्छन् होइन। राज्यले अहिलेको चाहिँ जुन ट्याक्स प्रणाली छ त्यसमा चाहिँ जुन किसिमको चाहिँ स्थानीय तहले अथवा चाहिँ प्रादेशिक तहले अथवा सङ्घले अब लगाउनु पर्ने करहरू अनियन्त्रित तरिकाले लगाए जस्तो हामीले महसुस गरेका छौँ। उनीहरूसँग सरसल्लाह लिएर उनीहरूको अनुभवहरू, अहिलेसम्म चाहिँ गरेका कामहरूको अनुभवहरूलाई चाहिँ एउटा सङ्कलन गरेर कस्तो किसिमको उपलब्धिहरू प्राप्त गर्न सकिन्छ, देशलाई समृद्धिमा लानको लागि के कस्ता उपायहरू हुन्छन् भन्ने खालको चाहिँ सोच ल्याउनु पर्ने आवश्यक हामीले महसुस गरेका छौँ। अब राज्य चाहिँ नि अहिले अन्त चाहिँ हामीले त भन्न मिल्दैन होइन, तैपनि अब चाहिँ एउटा स्टेबल गभर्मेन्ट छ, हिजोको जस्तो गभर्मेन्ट चेन्ज भइरहनु पर्ने अवस्था छैन। अब आउने नीति निर्माण गर्ने कुराहरू, नीति जुन चाहिँ जुन क्षेत्रको निजी क्षेत्रको होस् चाहे त्यो सामुदायिक संस्थाको जस्तासुकै क्षेत्रका चाहिँ नीतिहरू हुन्, त्यो चाहिँ एकदमै बढी चाहिँ निजी क्षेत्रलाई प्रोत्साहित हुने खालको आइदियो भने हामी त काम गर्न अत्यन्त तयार छौँ, लगानी गर्न तयार छौँ। निजी क्षेत्रबाट चाहिँ कुनै कसर बाँकी नराखिकन राज्यले हामीलाई प्रोत्साहित गर्ने हो भने भोलि हामी नेपाललाई एउटा शैक्षिक हबको रूपमा यहाँको हावापानी तपाईँको चाहिँ सबै कुराहरू हेर्दाखेरि यहाँबाट विदेशका विद्यार्थीहरू हरवरी ल्याएर हामी यहाँ पढाउन सक्छौँ। त्यो खालको अवस्था चाहिँ सिर्जना गर्न निजी क्षेत्र त तयार छ, तर राज्यले चाहिँ जुन संरक्षण गर्नुपर्ने, हाम्रो चाहिँ अब लगानीकै कुराहरूमा पनि त संरक्षण गर्नुपऱ्यो। हामीलाई ब्याङ्कबाट चाहिँ प्रदान गरिने जुन ऋणहरू त सहुलियत ऋणहरू हुनुपऱ्यो, अब भन्सार छुटका विषयवस्तुहरू मिलाइदिने अथवा जग्गा लिजमा चाहिँ दिने कुराहरू राज्यले गरिदिने भने हामी त योभन्दा ठुल्ठुला चाहिँ कुराहरू बनाएर निजी क्षेत्रको शिक्षामा विदेशी विद्यार्थीहरू यहाँ ल्याएर धेरैभन्दा धेरै राज्यलाई चाहिँ सहयोग गर्न हामी तयार छौँ।
हस्, धन्यवाद।
हस्, ल धन्यवाद। आज चाहिँ हामीलाई हाम्रा कुरा राख्ने एउटा अवसर दिनुभयो। यसमा अब यो तपाईँको जुन चाहिँ च्यानल हो, यो यसमा तपाईँ लगायत तपाईँको चाहिँ सम्पूर्ण सहकर्मी साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्छु संस्थागत रूपमा प्याब्सन झापाको तर्फबाट र मेरो व्यक्तिगत मेरो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको म अत्यन्त आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले शिक्षा सम्बन्धी एउटा बहस प्रस्तुत गऱ्यौँ र यति बेला अत्यन्तै विवेकशील भएर सोच्नुपर्ने दिन आएको छ। हरेक क्षेत्रमा एउटा चुनौती अनि अलिकति निराशावादी कुराहरू भित्रिरहेको अवस्थामा हामीले अलिकति जागरुक भएर, सचेत भएर, सचेत नागरिकको हिसाबले खबरदारी गर्नुपर्ने हुन्छ र आजको शैक्षिक बहसले एउटा नयाँ प्रश्न सुरुवात गरेको छ। आगामी दिनहरूमा शिक्षा सम्बन्धी यस्तै बहसहरू लिएर हामी उपस्थित हुनेछौँ। एसएसटिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि शैक्षिक बहस यति नै। हस्त, नमस्ते।